समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द, हामी यो आध्यात्मिक चर्चाको क्रममा सदाझैँ आज हामी विशेष अध्यात्म चर्चा सम्बन्धी विभिन्न विषयवस्तुहरूको विषयमा चर्चा गर्न गइरहेका छौँ। त आजको सन्दर्भ रहेको छ समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, हाम्रा सनातन हिन्दू धर्म ग्रन्थले बताए बमोजिम त्यसैको सदाचार र त्यसैको आचरणमा रहेर जो तपाईँ हाम्रो दिनचर्या व्यतीत भइरहेको छ, यसैका सन्दर्भमा भगवत भक्ति विविध विषयमा विविध माध्यमबाट हामी भगवत भक्ति प्रकट गर्छौँ। समादरणीय मेरा सज्जन श्रोतावृन्द, र यो विभिन्न कसैको भक्ति मार्गद्वारा, कसैले कीर्तनद्वारा, कसैले जप ध्यान प्राणायाम अध्यात्म चिन्तन अनि यम नियम आसन प्राणायाम ध्यान धारणा सिद्धि समाधि, यी विभिन्न किसिमका हाम्रा सनातन ग्रन्थहरूले सनातन हिन्दू धर्मशास्त्रहरूले बताए बमोजिम त्यसैको सदाचारमा रहेर हामी ईश्वरको आराधना अथवा आफ्ना आराध्य देव इष्टदेवको आराधना गर्ने गर्दछौँ। यो हाम्रो षोडश संस्कारले जुन हामीलाई एउटा मूल धारमा हिँडाएको छ, चलाएको छ र यसै अनुसार हामी त्यसैको सदाचारको सन्दर्भलाई हामी जोड्दछौँ भने यसमा विशेष गरी चार युगमध्ये कलियुग मानिन्छ। कलियुगमा विभिन्न आफ्ना इष्टदेवता अथवा चाहिँ आराध्य देवहरूको साधनाबाट जो सिद्धि प्राप्तिका कुराहरू छन्, दर्शनका कुराहरू छन्, अनुभवका कुराहरू छन्, यी विविध विषयवस्तुको सन्दर्भमा चर्चा गर्दा हामीले के बुझ्नु पर्दछ भने समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द दर्शकवृन्द, साक्षात जस्तो हामीले फोटोमा, मूर्तिमा अथवा विभिन्न आकृतिहरूमा हाम्रा देवी देवताका जो चित्रहरू, मूर्तिहरू, आकृतिहरू, बनोटहरू हामी जस्तो देख्छौँ बाहिरी आँखाले, त्यो एउटा अनुभूतिजन्य र साक्षात्कार, ईश्वरप्रति श्रद्धा प्रकट गर्ने, ईश्वरप्रति आराधना प्रकट गर्ने एउटा आधारहरू मान्नु पर्दछ। र साँच्चै भगवत स्वरूपको दर्शन अथवा भगवत स्वरूपका रूपहरू त अनेक छन्। जति हामी आँखाले बाहिरी संसारमा देख्छौँ त्यति त केवल लेस मात्र हुन्। त भगवानका अनेक रूपहरूमध्ये, अनेक स्वरूपहरूमध्ये, अनेक आकृतिहरूमध्ये कुनै आकृतिहरू डरलाग्दा पनि हुन सक्छन्, कुनै आकृतिहरू सज्जन अथवा सद्भाव र मलिन र शान्त पनि हुन सक्दछन् र कुनै आकृतिहरू भयङ्कर स्वरूपका पनि हुन सक्दछन्, कुनै आकृतिहरू साङ्केतिक स्वरूपका पनि हुन सक्दछन्। यी विभिन्न किसिमका स्वरूपहरू, विभिन्न किसिमका चाहिँ छायाहरू अथवा विभिन्न किसिमका चाहिँ अनुभूतिहरू जो तपाईँ हामी साधकहरूले अनुभव गर्दछौँ अथवा चाहिँ अनुभूति गर्दछौँ, हाम्रो ब्रह्मले अथवा हाम्रो अन्तर्चक्षुले जुन कुरा देख्दछ अथवा अन्तर्चक्षुले जुन कुरा अनुभूति गर्दछ, यी विविध विषयहरू पर्दछन्। समादरणीय प्यारा सज्जन श्रोतावृन्द, अब यसमा आफ्ना आराध्य देव अथवा इष्ट देवले कुन रूपमा कहिले कसरी दर्शन दिनुहुन्छ भन्ने स्वयं साधकलाई पनि थाहा हुँदैन। हामी पनि बुझ्न सक्दैनौँ कि आफ्ना आराध्य देवले, आफ्ना इष्ट देवले कसरी कहिले कहाँ कस्तो रूपमा दर्शन दिनुहुन्छ अथवा कस्ता अनुभवहरू दिनुहुन्छ वा कस्ता सङ्केतहरू दिनुहुन्छ भन्ने कुरो हामीलाई अग्रिम जानकारी हुँदैन। तथापि जतिसुकै गहिरो साधना भए पनि भगवानको यस्तो रूपको अथवा आफ्ना आराध्य देवको, इष्टदेवको यस्तो स्वरूपको दर्शन हुँदैछ, यस्तो स्वरूपको सङ्केत मिल्छ भन्ने कुराको पूर्व जानकारी अथवा पूर्व अनुभूति जतिसुकै गहिरो साधक भए पनि अनुभव नहुन सक्छ अथवा त्यो किसिमको आफ्नो अन्तर्चक्षुले नदेख्न सक्छ। तथापि यस्तो अवस्थामा हामीले के बुझ्न सक्दछौँ भने हामीबाट जो आराध्य इष्टदेवको जुन हामी जसको साधना गर्दैछौँ, शिवको, विष्णुको, हनुमानको अथवा स्वयं नारायणको, राधाकृष्णको, सीतारामको अथवा हाम्रा सनातन हिन्दू धर्म ग्रन्थले बताएका विभिन्न 33 कोटी देवताहरूमध्ये जो कोहीको पनि हामी यदि आराधना गर्दछौँ भने, त्यसप्रति श्रद्धाभाव प्रकट गर्दछौँ भने अथवा साधना गर्दछौँ भने उहाँले हामीले बाहिरी रूपमा जस्तो देखेको तस्बिर र आकृति मूर्ति हुन्छ त्यस्तै रूपमा नै दर्शन दिनुहुन्छ अथवा हामीले दर्शन पाउँछौँ भन्ने कुरा हामी भन्न सक्दैनौँ, किनकि आफ्ना इष्टदेवले अनेक रूपमा जुनसुकै स्वरूपमा पनि आफूलाई सङ्केतहरू दिन सक्नुहुन्छ अथवा दिइरहनु भएको हुन्छ। त यस सन्दर्भमा समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, भगवानले कसरी कृपा गर्नुहुन्छ भन्ने सन्दर्भमा एउटा उदाहरण। एक समयमा एकजना ऋषि जो जहाजमा अथवा पानी जहाजमा यात्रा गरिरहनु भएको थियो र त्यहाँ सयौँ यात्रीहरू थिए। ती सयौँ यात्रीहरूमा जो पानी जहाजमा यात्रा गर्दा गर्दै समुद्रको बीचमा पुगेपछि सामुद्रिक आँधीका कारण त्यो पानी जहाज डुब्न पुग्यो र बाँकी 99 यात्रुहरू सबै पानीमा डुबे। एकजना योगी हुनुहुन्थ्यो जो उहाँले पनि यात्रा गर्दै हुनुहुन्थ्यो। त उहाँ जो योगी हुनुहुन्थ्यो, योगी चाहिँ पानीमा तैरिएर पौडिएर अथवा अनेक किसिमको आफ्नो कला क्षमता सिप जे होस् उहाँसँग रहेछ, अनि पानीमा पौडिएर चाहिँ तैरिएर किनारा लाग्नुभयो। किनारा लाग्दा यस्तो एउटा घनघोर अनकन्टार टापुमा जो निस्कनुभयो, जहाँ कि कुनै पनि प्राणी जीव जन्तु पनि छैनन्, कोही छैनन्, अनकन्टार जङ्गल छ, घनघोर टापु, समुद्रको बीचमा कतै काहीँ केही देखिँदैन सुनिँदैन, कसैले बोलाउला अथवा चाहिँ कुनै सहारा पाइएला कि भन्ने आशा करिब करिब सबै मरिसकेको अवस्थामा पनि ती योगीले जो म पानीबाट त बचेँ बचेँ, जो जमिनमा त आएको छु, मेरो यो भौतिक शरीरलाई बचाएको छु, अब पनि अवश्य बचाउँछु भन्दै त्यही टापुमा बस्नु सिवाय विकल्प त योगीको थिएन। त्यही टापुमा बस्न लाग्नुभयो। झारपात अथवा कन्दमूल जे भेटिन्थ्यो त्यही खाएर बस्न लाग्नुभयो। हुँदाहुँदै अत्यन्त चिसो, धेरै दिनको बास गर्नुपर्ने, किनकि त्यहाँ कोही आएर उद्धार गर्ला अथवा आफूलाई निकाल्ला, त्यहाँबाट बाहिर लैजाला भन्ने आशा करिब करिब योगीलाई थिएन पनि। त्यसैले आफू बस्नको लागि एउटा झारपात, जङ्गलका झारपातहरू हाँगाबिगा भाँचेर एउटा सानो झुप्रो कुटी जस्तो बनाउनु भएको थियो। त्यसैको सेउलाको छहारी बनाएर चाहिँ उहाँले रात बिताउनुहुन्थ्यो। र यसो गर्दा गर्दै विशेष गरी उहाँले जाडोको रूपमा अथवा जाडोबाट बच्नका लागि, चिसोबाट बच्नका लागि ढुङ्गा घोटेर आगो बाल्नु भएको थियो। झिरमिटी अथवा चाहिँ पात पतिगर भेला गरेर जङ्गलका दाउराहरू ल्याएर र कुटीमा आगो बालेर चाहिँ त्यसरी रात बिताउनु भयो। कैयौँ दिनहरू बिते, कन्दमूल खोजेर खानुभयो, आफ्नो प्राण बचाउनु भयो। कतै कोही आउला कि, कसैले सहारा देला कि भनेर उहाँले धेरै आशा पनि राख्दै हुनुहुन्थ्यो। र यो आशा राख्दा राख्दै निराशामा परिणत हुने जस्तो सङ्केत उहाँलाई मिलिसकेको थियो। अब उहाँको अरू कुनै विकल्प थिएन। जसरी अनकन्टार घनघोर समुद्रको बीचको टापुमा आफू फसिएको छ, अब यहाँबाट कसले मलाई उद्धार गर्ला भन्ने चिन्तन त छ, तर कोही त्यो सम्भावना उहाँले देख्नु भएन। अन्त्यमा स्वयं भगवानलाई पुकार्न पुग्नुभयो। अत्यन्त चिन्तित भएर, हे भगवान, मेरो उद्धार कसरी होला, कहाँबाट होला, आजसम्म मैले कुनै भक्तिभाव पनि देखाइनछु, हे ईश्वर ममाथि दया राखी बक्स्योस्। अब कोही कहाँबाट कसरी ईश्वर भए त अथवा मेरो उद्धार हुने थियो, हे प्रभु हजुर बाहेक मेरो त कोही पनि सहारा यो संसारमा छैन, त्यसै पनि म योगी सम्पूर्ण त्यागेर म हजुरको सहारामा रहेको हुँ। अब यहाँबाट पनि म उद्धार हुन सक्छु वा सक्दिनँ, सकिनँ भने पनि म यहीँ बिलाउँछु, हजुरले मलाई यति नै निमित्तका निमित्त पठाउनु भएको रहेछ अथवा मेरो समय अवधि यति नै रहेछ, म मेरो भौतिक शरीरलाई यहीँ विश्राम दिन्छु। यसरी बडा चिन्तन गरिरहनुभएका योगीले एकोहोरो भगवानको ध्यानमा मग्न भएर चिन्तामा डुबेकै कारण भगवानप्रतिको जुन श्रद्धा भावमा एकोहोरिएर चिन्तित भएर बसिरहनु भएको थियो, त्यसो गर्दा गर्दै उहाँ अलिक पर अथवा वरपर जङ्गलमा कहिलेकाहीँ अलिक पर पनि जानुहुन्थ्यो। अनि जङ्गलमा झारपात कन्दमूल खोज्न जानुभएको थियो। एक दिन कुटीमा अथवा झुप्रोमा त्यो सेउलाको छारी मुनि बालेको आगो बल्दा बल्दै दन्किएर सारा झुपडी पनि डढ्यो, जङ्गलमा आगो पनि लाग्यो, सारा टापुमै डढेलो लाग्यो। अब यसो हेर्नुभयो, फर्केर आउँदा झुपडी पनि जलिसकेको छ, सारा जङ्गल आगोले डढाइसकेको छ। अब भन्न लाग्नुभयो, हे प्रभु, मेरो यति एउटा जङ्गल त सहारा थियो, कन्दमूल खोजेर खान्थेँ, पात पतिगर यसो भेला गरेर आगो बाल्थेँ, ताप्थेँ, तर मेरो यो पनि सहारा अब सकियो, न त जङ्गलमा कन्दमूल पाइन्छ न पात पतिगर पाइन्छ, सबै जलेर सकिए।
अब मेरो उद्धार कहाँबाट कसरी होला प्रभु, म कसरी आफ्नो जीवन जिउने भनेर बडा चिन्तित हुनुभएको थियो। यता भगवान शिवको जो अग्निको रूप हो, यो अग्निको रूपले सारा जङ्गल डढाइदियो, सारा सखाप भयो। यो डढेलोको प्रभावले गर्दा आकाशको वायुमण्डलमा व्याप्त धुवाँ पनि पुग्यो, जसको कारण समुद्रबाट किनारामा टाढा टाढा रहेका बाहिरका मानिसहरूले पनि थाहा पाए, भयङ्कर ठुलो आकाशमा बादल जस्तो धुवाँ मडारिरहेको छ। लु त्यहाँ त अवश्य केही भयो, ल उद्धार गर्न जानुपर्छ, अरू केही नभए पनि जङ्गली वनस्पति जीवजन्तु त सबै सडे डढे, त्यसैले अवश्य पनि यो आगो त निभाउनै पर्छ भनेर पानी जहाजमा किनाराबाट समुद्रमा लामो यात्रा गरेर त्यस टापुसम्म आइपुगे। त्यस टापुमा आएर यसो हेर्दा त एकजना योगी त्यसरी फसिरहेका रहेछन्, रोइरहेका रहेछन्, हे प्रभु मेरो कल्याण कसरी होला। अब भगवान शिवको जो अग्नि रूपी थियो, भगवान शिवले यसो विचार गर्नुभयो, यो भक्तको उद्धार गर्ने कुनै उपाय त अपनाउनै पर्छ भनेर यता अग्निको रूपमा प्रकट भएर जब सारा डढेलो लगाइदिएर आकाशमा पुरै व्याप्त धुवाँको वायुमण्डल फिजाइदिनु भएको थियो, ताकि किनारामा बाहिर रहेका सारा अरू मानिसहरूले सूचना पाए। त्यहाँ धुवाँको आकाशमा धुवाँ मडारिनु बाहेक अरू कुनै सूचनाको माध्यम थिएन। त्यसैले आकाशमा धुवाँ मडारिएको देखेपछि अरू मानिसहरू जहाज लिएर केही भएछ भनेर पानी जहाज लिएर त्यहाँ आइपुग्दा नभन्दै डढेको छ, डढेलो लागेको छ जङ्गलमा, र एकजना योगी फसेर बसेका रहेछन्। सोध्न लागे, तिमी यहाँ कहाँबाट कसरी आइपुग्यौ र यो कस्तो अवस्था भयो, यहाँ कसरी डढेलो लाग्यो, हामी त डढेलोको धुवाँ आकाशमा मडारिएको देखेर हामी यहाँ आयौँ भनेर सोद्धा योगीले सम्पूर्ण वृत्तान्त बताए। हामी समुद्रमा पानी जहाजमा यात्रा गर्दै थियौँ, म सहित 100 जना थियौँ। हुँदाहुँदै समुद्रको आँधी आयो, त्यसपछि सारा 99 यात्री र जहाज पनि डुब्यो। म चाहिँ तैरिएर पौडी खेल्दै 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 किनारा लागेर यसरी निस्किन सफल भएँ। तर बाहिर निस्केपछि पनि मेरो सहारा केही भएन। मैले एउटा सेउलाको कुटी बनाएर अथवा चाहिँ झुप्रो बनाएर त्यहाँ आगो बालेर आगाले सेकिएर तापिएर म जीवन धानिरहेको छु। मेरो उद्धार होस् प्रभु, मेरो उद्धार गरिबक्स्योस् भनेर ती योगीले बडा अनुनय विनय अनुरोध गरेको सुनेर सारा मानिसहरू चकित भए। अब ती योगीलाई उद्धार त गरे, आगो निभाए ओरेर योगीलाई लिएर फर्किए। अब फर्किसकेपछि योगीले के भन्नुभयो त भन्दा, हे प्रभु जगतका नारायण, हे प्रभु, हे देवाधिदेव महादेव, हजुरले जसरी पनि आफ्ना भक्तको रक्षा जहाँबाट पनि गरिबक्सँदो रहेछ। म त अग्निले सारा मेरो झुपडी पनि जल्यो, वन जङ्गल पनि डढ्यो, अब मेरो सहारा पनि केही नरहने भयो भनेको यही डढेलोको कारण धुवाँ आकाशमा मडारिएर सारा मानिसहरूले थाहा पाएर आएर उनीहरू डढेलो निभाउन आउँदा मेरो उद्धार भयो। त्यसैले भगवानले जहाँबाट जहिले जसरी पनि जस्तो अवस्थामा पनि आफ्ना भक्तको रक्षा गर्नुहुन्छ। एकैछिन अगाडि आपत्ति आइलाग्यो, एकैछिन अगाडि घनघोर डरलाग्दो रूप देखियो भनेर डराउनु अथवा चाहिँ आत्तिनु हुँदैन साधकहरूले, किनकि साधकहरूलाई त आफ्नो साधनाको समयमा अनेक किसिमका विघ्न बाधाहरू पर्छन्, भयङ्कर ठुल्ठुला विघ्नहरू पर्ने गर्दछन् र त्यस्ता विघ्नहरूलाई टार्दै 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 निहाल्दै किनारा लगाउँदै अनि अन्त्यमा साक्षात् कलियुगका लागि त साक्षात् आफ्ना इष्टदेव जसको आराधना गरे पनि स्वयं भगवान शिवले नै यसको प्रमुख नेतृत्व गर्नुहुन्छ। त्यसै कारण भगवान शिवलाई नै विशेष गरी अनेक रूपमा देख्न सकिन्छ। भगवान शिवकै अनुग्रहबाट विभिन्न देवी देवताहरू जो साधकहरू हुनुहुन्छ उहाँहरूलाई विभिन्न स्वरूपमा, विभिन्न आकृतिमा, विभिन्न रूपमा दर्शन प्रदान गर्नुहुन्छ, अनुभव प्रदान गर्नुहुन्छ, सङ्केत प्रदान गर्नुहुन्छ। त्यसैले साधनाको समयमा आपत्ति आउँछ, विपत्ति आउँछन्, भयङ्कर ठुला सङ्कट आउँछन्। ती सङ्कटहरूमा धैर्य धारण गर्नाले नै स्वयं भगवान देवाधिदेव महादेवले अनेक रूपमा दर्शन दिनुहुन्छ। त्यसै कारण समादरणीय प्यारा सज्जन भक्तवृन्द, श्रोतावृन्द, भगवानले आफ्नो भक्तको जहाँबाट जहिले जसरी पनि अनेक उपाय रचेर भए पनि आफ्नो भक्तको रक्षा गर्नुहुन्छ भन्ने सन्दर्भको चर्चा गर्दै गर्दै हामी आजको यो अङ्कबाट बिदा लिन्छौँ। र समादरणीय धर्मानुरागी सज्जन मेरा प्यारा भक्त श्रोतावृन्द, यहाँहरूले जति पनि भिडियोहरू सुन्नुहुन्छ, यो पुरा भिडियो सुनेर लाइक, कमेन्ट, सेयर गर्न सब्सक्राइब गर्न नभुलिदिनु होला। यही नै भन्दै भन्दै बाँकी अन्य यस्तै विषयवस्तुहरूको बारेमा अर्को अङ्कमा चर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।